हजुरहरूलाई सानो एउटा भजन फेरि म गाउन लागिरहेछु। अब भजन त यो युट्युबमा यो गुरुकुल प्रोडक्सनले हाम्रो धेरै भजन राखेको छ, धेरै देश विदेश आएर चर्चा भइरहेछ। आज चाहिँ म महाभारतको सर्टकटमा बढीमा 15-20 मिनट जतिको भजन मैले यहाँ गाउँदैछु। हजुर एकैछिन धेरै भएर यो कथा पनि सुन्न आवश्यक छ। यो पाँच पाण्डवको किन युद्ध भयो, यी कतिसम्मका नजिकका दाजुभाइ हुन्, यसकै विषयमा म हजुरहरूलाई बताउन गइरहेछु। यसलाई राम्रोसँग अध्ययन गरेर बुझ्नुहोला भन्दै अब भजन सुरु गरौँ है त हजुर। ए राम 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 नारायण ए लीला पारेको। ए चतुर भावो नारायण नारायण। यसरी यो भगवानको लीला भनेको पार पार्छ महाराज भन्दै यतातिर सुखदेवले परीक्षितलाई बताउने क्रममा बताउँदै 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 जानुभयो, हे महाराज परीक्षित, यो महाभारतको युद्ध किन र कसरी भयो भन्दा यता कौरवपट्टि चाहिँ 100 भाइ भए, ऋषि दुर्वासाले वरदान दिया हुनाले एकैचोटि 100 भाइ कौरव भए, एउटा छोरी 100 भाइ कौरव। अनि पाँच पाण्डव चाहिँ अब यतातिर चाहिँ नि चारजना देवताहरूलाई बोलाएर अनि पाण्डवहरूको जन्म भयो। अब कुन्तीबाट 3 भाइको जन्म भयो, युधिष्ठिर, भीमसेन, अर्जुन, अनि माद्रीबाट चाहिँ नकुल र सहदेवको जन्म भयो। यो अश्विनी कुमारलाई बोलाएर। अनि यो जब भाइ अंश लाउने बेला भयो, अब युधिष्ठिर त धर्मात्मा धर्मराजका छोरा थिए, उहाँ एकदम धर्म नछोड्ने, अनि बराबरी भाइ अंश लगाइदिनु भयो। भाइका नातिहरू हुन् त पाण्डवका खलकी पाँच पाण्डवहरू। अब आफ्नो 100 भाइ र पाँच पाण्डवलाई बराबरी अंश बन्न गराइदिनु भयो। अनि यतातिर दुर्योधनको चित्त बुझेन, अब कसरी बुझ्ने, सम्पत्ति आदि आदि यतापट्टि 100 भाइ यतापट्टि 5 भाइ, यो त भएन। अनि दुर्योधनको चित्त बुझेन, सबैलाई सोध्न लाग्यो। मामा शकुनीलाई गएर भन्यो, मामा अब बाउ मान्दैनन्, अब अंश बराबरी भयो त हामीले 100 भाइले कति खाने, यो त भएन भनेर आफ्नो मामा शकुनीलाई गएर राजा दुर्योधनले नारायण लाग्यो भन्नलाई। त्यसै बेला नारायण यसरी जब भान्जाले भन्यो, शकुनीले जाने अनि भन्नला भान्जा यो अर्काको सम्पत्ति यो त बाउले अंश बराबरी लगाइदिए, हामीलाई यसमा केही भन्न मिल्दैन, तर त्यो सम्पत्ति अर्काको सम्पत्ति ल्याउने आइडिया छ, त्यो त म मिलाइहाल्छु नि, सजिलैसँग अर्काको सम्पत्ति आउँदैन, यो त झेल जाली बखडा गरेर ल्याउने हो। अब के गर्ने त भन्दा जुवा खेल्नुपर्छ, अनि जुवामा म छल बखडा गरेर त्यो पाँचै भाइलाई वनवास पठाउने, त्यो सम्पत्ति सबै हडेप्ने, यसरी सल्लाह दियो रे मामा शकुनीले। लौ त बाबु भनेर सारा प्रपञ्च मिलायो। हस्तिनापुरमा चाहिँ जुवा खेल्ने प्रपञ्च मिलायो दुर्योधनले। यतातिर पाँचै भाइ पाण्डवलाई पनि नारायण निम्ता पठायो। ए पाँचै भाइ पाण्डवलाई निम्ता पठायो। नारायण ल भाइले बोलाए राजाले भनेर पाँचै भाइ पाण्डव आए। के भन्यो रे भने राजाहरूले दरबारमा महिनामा 15 दिनमा एउटा राष्ट्रिय भोज परिवार सङ्गठन हाम्रो या वीरेन्द्र वंशनाश पनि त्यसै गरी भयो। यसरी अब मेरो खेलबाड पनि राखेको छु, हजुर आउनु भन्यो। अनि पाँचै भाइ जुवा खेल्ने हिसाब किताब अलिअलि भएका अलिअलि पैसा सैसा बोकेर आए, भोज सोज भयो। अब खेलबाड गरौँ भनेर अनि त जुवाको सुरु भयो रे हस्तिनापुरका दरबारमा। दुर्योधन आफै दाउमा बस्यो, तिया दाउ लियो, चौका लियो। अनि पाँच पाण्डवपट्टिका चाहिँ जेठा धीर्ष युधिष्ठिर महाराज दाउमा बस्नुभयो। अनि 100 भाइ कौरव यसरी घेरिएर बसे, शकुनी अगाडि बस्यो मामा षड्यन्त्रवाला। अनि यसै यही भमरितले गरेर हस्तिनापुरमा नारायण जुवा सुरु भो। त्यसै बेला नारायण यसरी जुवा खेल्न थाले, जाने पासा लडाउन थाले। पहिला एक दुई हात युधिष्ठिरपट्टि आएको पो थियो, त्यहाँबाट दुर्योधनले लाम कस्न थाल्यो। अनि हान्छ चौका भन्छन्, चौका हो कि होइन? उसका चाहिँ 100 भाइ कौरव, गुरु द्रोणाचार्य, अश्वत्थामा सारा घेरिएर बसेका छन्, कर्ण पनि त्यहीँ छन्। अनि उसको अब छोड्न पाएन, मारा भन्छ। यो जुवाको चलन त्यही हो, जसको मेजोरिटी पुग्यो त्यसले सोर्ने हो। यो जुवा त हेर्नु झेल गरेर जित्ने हो। अनि मारा भन्छन्, स्वर त यसरी मार्दै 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 लग्यो। पाँच छ हात लम कसेपछि ज्वारेको के हुन्छ भने अब चाहिँ तिर्छ है, यो 7 हातको पालि तिहामा तिर्छ भन्छ। अब उहाँ उसले झेल गरेर थाहा छैन, अब पैसा सकियो अरे। त्यति गर्दा पाँच पाण्डवको अब के राख्ने त, अब मुखामुख गरे सबैले, अब चाहिँ आउँछ है तिया दाउ आउँछ, 7 हात मरिसक्यो भन्छ, थापौँ पैसा छैन, अब के गर्ने? अब त्यतिखेर ज्वारेले जिउ पनि बन्दगी राख्न तयार हुन्छ, श्रीमती परे श्रीमतीलाई पनि राख्छ। अब घर खेत सम्पत्तिको त कुरै नगर्नुहोस्, पाएसम्म राख्ने नै हो, तोड परेको हुन्छ त त्यतिखेर। अनि भन्दै गयो, सुगुनीले सजायो, अब आफू हामी थापिने अनि कान्छो भाइबाट सुरु गरे अरे, थापे। अनि त मारा भन्छ, फेरि थाप्यो पाँचचोटि त त्यो पाँच भाइ पनि सकिए, दुर्योधनले जित्यो। अब के भन्छ 100 भाइ कौरवहरू यतातिर, अब उसले लगातार जुवा मारेपछि त नारायण लागे हाँसिनालाई, ए एउटै स्वर गरी कहन नारायण। अनि भन्छ जाने दुशासनहरू भने लौ त महाराज चित्त बुझ्यो होइन, राज्य भएको 5 जनाको श्री सम्पत्ति 5वटा गाउँ जम्मै हारे, भएको श्री सम्पत्ति पनि दुर्योधनले जित्यो। अनि आफू दाउमा गर्दै गर्दा पाँचै भाइ पनि चाहिँ चौका पर्यो, दुर्योधनले जितेर लग्यो। अनि त के भन्न लाग्यो गुरु भने, ए पाँच पाण्डव, ए युधिष्ठिर महाराज चित्त बुझ्यो होइन, अब थाप्ने भए थाप, के थाप्छौ? नारायण ए बाँकी के छ त? ए भएदेखि थापिहाल बाँकी के छ त? नारायण अब के भएको राज्य श्री सम्पत्ति आफू पनि हारिसक्यो। अनि हत्तर पत्त शकुनी अगाडि सरेर भन्न लाग्यो, हे पख पख भाइ हो, यी पाँच पाण्डवको अमूल्य सम्पत्ति त अझै बाँकी छ। के छ भनेको यो पाँच पाण्डवको साझा द्रौपदी छन् नि, सारा गहनाले झरझुट्ट भएर दरबारमा बसेकी, त्यही थाप्नु हुन महाराज भनिदियो शकुनीले। अब जुवाको तोड हो, युधिष्ठिर महाराजले ल द्रौपदी हान भनेर हात बजाउने त हो नि, द्रौपदी दरबारमै छन्। जुवारेहरूले पछि हार्दै जाँदा हात बजार्ने हो, थर्कीमा ल हान भन्ने। अब त्यस्तै चल्यो, लौ द्रौपदी हान। अब तिया पऱ्यो भने अहिलेसम्म जितेको फिर्ता गर्ने, अब भएन भने द्रौपदी पाँच पाँच उता जाने 100 भाइ कौरवको दासी हुनुपर्ने। यो शर्त राखेर द्रौपदीलाई हान भनेर युधिष्ठिरले हात बजारेका थिए। अनि त्यो दुर्योधनले पासा सर्लक्कै लडाइदियो। अनि वरिपरि ती 100 भाइ कौरव त हेरिरहेका छन्। यसो हेरी ल्याउँदाखेरि त नारायण ए चौकै परेछ। यसो नारायण अब भयो नि त, अब सकियो। आफू पनि हारियो, दरबारमा बसेकी द्रौपदीलाई पनि हारियो, अरू श्री सम्पत्ति त पहिल्यै सकियो। अनि सबैजना नजबा भए, घोसे मुन्टो लाए। अब मुखामुख गर्छन्, भीमसेन दाईको मुखमा हेर्छन्, के खोजे हुकुम दिनुहोस् दाई, म यिनीहरूलाई ग्राफ गुरु बनाउँछु भन्छन् भीमसेन। अब ऊ त धर्मात्मा राजा, ए भाइ हामीले जुवामा हारेको हो, यस्तो गर्न मिल्दैन भनेर सम्झाउँछन् भाइलाई। सबै मुरमुरिरहेछन्। त्यति नै खेर दुशासनले दुर्योधनले आफ्नो भाइ दुशासन, उसको भाइको नाम दुशासन हो, बोलायो, ए भाइ दुशासन यता आऊ। अब त्यो द्रौपदी यो जुवाको कुरा त यहीँ छिनोबानो गर्नुपर्छ, यो रात रहेपछि अग्राफ पलाउँछ अरे क्या हजुर, यो भोलि त यसले कुरा फेर्छ, द्रौपदीको गहना नदिन सक्छ। अब आजै छिनोफानो यो सभामा यदि तिमी सरक्क जाऊ र त्यो जानी द्रौपदीलाई सुरुक्क मानी भने मानिहाली, यदि मानिन दायाँ बायाँ गरी भने नारायण लिएर आऊ तानेर। ए भनी त राजा नारायण। यसरी आफ्नो भाइ दुशासनलाई राजा दुर्योधनले हुकुम दियो। अनि दुई चारजना सिपाहीहरू लिएर गयो दुशासन। द्रौपदी रानीको अवस्था कस्तो रहेछ भने रजोसला भएको 3 दिन मात्र भएको। यो महिलाहरूको नियम के हुन्छ भने नि हजुरहरू, जब 4 दिनमा नुहाइ धुवाइ नगरेसम्म त्यो महिला बिटुलो। सकभर त शास्त्रले कतिसम्म भनेको छ भने परपुरुषको मुख पनि नहेर्नु भनेको छ, 4 दिनमा नुहाइ धुवाइ नगरेसम्म। अनि यस्तो बेलामा गयो चाहिँ दुशासन गएर अनि सबै कुरा भन्यो, लौ त रानी तिम्रा पतिदेवहरूले त सारा राज्य पनि हारे, आफू पनि हारिए, तपाईँलाई पनि दाउमा थापेर हारिसके। अब भोलिदेखि त तपाईँ हाम्रो 100 भाइको दासी लतारी हुनुपर्छ, लौ हिँड भनेर भन्न लाग्यो। द्रौपदी दङ परिन् अनि भनिन् रे, हे दुशासन, हे देवरहरू, नारायण ए के बात बोलिँदैछौ?
ए तिमीले पनि के बात बोल्दैछौ?
ए पापुको डर छैन तिमीलाई के बात बोल्दैछौ? नारायण के भन्दैछौ भनेको किन मान्थ्यो? अब राजाले हुकुम दिएको जान नमान्दै गर्दा अब 3 दिन हुँदै गर्दा पनि द्रौपदीले मलाई नछौ नछौ भन्दा दुशासनले मानेन। अनि पाखुरामा समातेर लछार पछार गरेर जहाँ त्यो सभा बीच थियो जुवामा यसै सय भाइ कौरव थिए त्यहीँ दाखिल गरायो। अनि भन्छ दुशासन राजा दुर्योधनलाई, लौ महाराज, ल मैले ल्याएर दाखिल गराएको छु, अब यसलाई के गर्न पर्छ, कसो गर्न पर्छ? नारायण तिम्रै खटनले ए के गर्न पर्छ, कसो गर्न? नारायण ल महाराज भनेर दुशासनले जिम्मा लायो। अनि द्रौपदी रानीले भन्ने रे, हे सभासदहरू, हे गुरुवर्गहरू, हे ससुराहरू, यो के के भएको हो? यो जुवा त भयो हारे, अनि पाँच पाण्डव पनि हारिए। पहिला उनीहरू हारिए कि मलाई थापे? पहिला उनीहरू थापेर हारिएको भने हारेको मान्छेले मलाई कसरी थापे, यो भन्नुहोस्, धर्म इन्साफ गर्नुहोस् भनेर चाहिँ द्रौपदीले क्वेसन राख्नुभयो त्यो सभामा। गुरु चाहिँ नि द्रोणाचार्य ती अश्वत्थामा पनि ती चाहिँ सारा कर्ण पनि ती सारा ससुराहरू धृतराष्ट्र सबै ती छन्। द्रौपदी बार बार सबैका मुखमा हेरेर भन्छन्, नारायण कोही पनि बोल्दैन। ए हरे दैव नारायण, यो छोरो मान्छेले सही इन्साफमा बोल्नु रे ज्यानै गए पनि। अनि नबोलिसकेपछि दुर्योधन राजा जुरुक्कै उठ्यो, अब पख म लड्दाखेरि हाँसी थियौ नि भनेर त्यो सेटर हानेर अब तिमीलाई सारी तानेर नाङ्गे झार बनाउँछु भनेर सुरु गर्यो दुर्योधनले। आफै उठेर रानी द्रौपदीको सारीको छेउ समातेर नारायण लाग्यो तान्नलाई। ए हरे दैव नारायण। द्रौपदी रानीले अन्त कोही पनि सहारा भएन। जब आपद पर्यो, विपद पर्यो, यो चाहिँ हजुर हामीलाई पनि साह्रै आपद पर्यो भने त्यतिखेर सहारा दिने भनेको भगवानै हुन्। भगवान्लाई पुकार्नुहोस्, केही समाधान हुन्छ। अहिले हजुर हामीलाई पनि हुन्छ। यसरी द्रौपदी रानीले भगवान् श्रीहरिलाई पुकार्न थालिन्, हे कृष्ण, दुर्योधनले सारी तान्यो, कौरवले कुट्यो, पत्थरले हान्यो, कृष्ण हातको चुरा फुट्यो, वरिपरि लागिरहेछन् दुश्मनको घेरो, यसो हेरी ल्याउँदाखेरि कोही छैन मेरो। हे भगवान्, हे कृष्ण, तिमी बाहेक त यतिखेर मेरो को छ र? नारायण ए इज्जत बचाइदेऊ। ए बिनती मेरोलाई नारायण। अनि द्रौपदीले यसरी बिलौना गर्न लाग्यो, हे भगवान्, हे कृष्ण, हजुरले यदि दया गर्नुभयो भने भयो, नत्र मलाई एकैछिनमा दुर्योधनले यो सभाबिचमा नाङ्गे झार पार्दैछ। हे हरि, हे द्वारकावासी, हजुर कहाँ हुनुहुन्छ भनेर उनी परमात्मा श्रीहरि श्री कृष्णलाई नारायण गर्छिन् पुकारा।
बरबर आँसु झारी मनमा गाँठो पारी गर्छिन् पुकारा। नारायण भगवान श्री हरि त्यतिखेर द्वारकामा राजा हुनुहुन्थ्यो। भोजनको समयमा जाँदै धोती पाटा फेरेर जाँदै गर्दा एउटा भक्तको आवाज सुन्नुभयो। अनि ठक्क त्यहाँ राखेर वायु वेगले गरेर सवारी भयो। अनि कसै त्यहाँ सारी तान्दै थियो दुर्योधनले। भगवान श्री हरि सारी बनेर जाने द्रौपदीका अङ्गमा आएर प्रवेश गर्नुभयो। राजा दुर्योधनले सारी तान्न थाल्यो, तान्छ तान्छ तान्छ, सारीको धेर भयो रे, डाँडो रास भयो रे। यतातिर द्रौपदीको आङबाट उसले त नाङ्गे झार पार्न खोजेको, जति सारी तान्छ नारायण टुट्दै टुट्दैन।
त्यतिखेर टुट्दै टुट्दै
ए जे गरे पनि जसो गरे पनि नारायण। अनि हार थकित भयो रे, अनि छोडिदियो रे सारी तान्न। जुवामा हारेका आफ्ना बाचा कबल पुरा गर्न भनेर पाँचै भाइ पाण्डव रानी द्रौपदीलाई साथमा लिएर यता 12 वर्षको लागि जङ्गल। कस्तो शर्त थियो भने हार्नेले 12 वर्ष वनवास जाने, अनि 1 वर्ष गुप्तवास। वनवासमा वनमा जहाँ बस्दा नि भयो, तर गुप्तवासमा कसैले थाहा पाउन नहुने। यदि यहाँ छन् भनेर थाहा पायो भने फेरि 12 वर्ष घुम्न भयो। यस्तो शर्त राखेको थियो 12 वर्ष। अनि त त्यो पुरा गर्न भनेर पाँच पाण्डव जङ्गलतिर जानुभयो। अनि त्यतिखेर जानुभन्दा पहिला रानी द्रौपदीले भगवान् श्रीहरिलाई दण्डवत गर्दै भन्न लागिन्, हे प्रभु, हजुरले दया नगरेको भए यो दुर्योधनको सभा बिचमा पर्थी पत्र। द्रौपदीले भनेको, दुर्योधनको सभा बिचमा पर्थी पत्र, ए तिमीले दया गर्यौ र पो के के हुन्थ्यो नत्र, यदि हजुरले दया नगरे भए त के पो हुन्थ्यो। हे भगवान कृष्ण, धन्य हजुर भक्त भन्दा। यसरी श्री हरि भगवानलाई जसलाई दुःख पर्छ, जब गजेन्द्रलाई जाने गोहीले तान्दै गर्दा गोहीलाई मारेर रक्षा गर्नुभएको सुदामाको जाने दुःख देखेर अनि दुई अन्जुली कनिका खाँदैमा सुदामालाई ऐश्वर्य दिनुभएको यस्ता भगवान श्री हरि यो संसारमा आएर विभिन्न लीला गर्नुभयो। शिरमा मजुर कल्की, हातमा बाँसुरी बाजा। यस्ता भगवान कृष्णले यो बाँसुरी यमुनाका तीरमा मजुर कल्की शिरमा बाँसुरी बजाउँदा नारायण गोकुल थर्कन थियो। मजुर कल्की शिरमा यमुनाको तीरमा नारायण। यसरी हजुर जसलाई दुःख पर्छ, आपद पर्छ, उनी भगवान श्रीहरिको शरणमा पर्नु, सहायता लिनुहोस्। यसरी आफ्नो स्वच्छ मनले हजुर हामीलाई पनि केही आपद विपद पर्यो भने हे हरि मलाई रक्षा गर भनेर ध्यान गर्नुहोस्। यो भक्त भन्दा भगवान श्री हरि बाङ्गो लौरो टेकी बाटो छेकी छेकी नारायण जहाँ भन्यो त्यहीँ पुगेछौ।
हेर जहाँ भन्यो त्यहीँ।
ए बाङ्गो लौरो टेकी बाटो छेकी छेकी जहाँ भन्यो त्यहीँ पुगेछौ। नारायण। यस्ता भगवान श्री हरिको लीला पार पार्छ महाराज भगवान।
यो संसारमा अष्टम अवतारका रूपमा आएर विभिन्न लीलाहरू भए, साह्रै भक्तहरूको उद्धार गर्नुभयो भन्ने सम्मका कथा हजुरहरूको माझमा सर्टकटमा जानी नजानी यहाँहरूलाई राखियो। यो युट्युब मार्फत हजुरहरूले जुन देश विदेशबाट हेर्नुहुन्छ नि, अब यहाँ गल्ती हो भनेर नभन्नु होला। यो त अध्ययन गरेर यो भागवत जसरी सर र जानी मेसो होइन। यो भजन चुड्किला भजन मैले चाहिँ टक्क टुक्क पारेर यहाँहरूलाई यो जुवा पर्व हजुरहरूलाई सुनाउने जमुर्को गरियो। यसमा कति मिल्यो नमिल्यो त्यसलाई मूल्याङ्कन गर्नु होला, नमिले पनि यसमा के जाने उ नगर्नु होला भन्दै अब फेरि अर्को दिन अर्को किसिमको कथा यहाँहरूलाई सुनाउला भन्दै आजलाई यतिसम्म भनेर यहाँहरू सामुन्ने बिदा हुन्छु है त। नारायण फेरि भनौला, ए नारायणको बाँकी लीला फेरि भनौला। नारायण यस्ता भगवान श्रीहरिको लीला पार पर्छ महाराज भन्दै सुखदेवले परीक्षितलाई बताउनु भएको र त्यही कथा ल्याएर यहाँहरूका माझमा राखियो। यो भगवानको लीला भनेको पार पार्छ महाराज। यस्ता श्रीहरिलाई जसले अन्त्य अवस्थामा यो प्राण जानुभन्दा पहिला भगवानलाई हृदयमा राखेर हे हरि भनेर सम्झनुहोस्, कुनै परमात्मा भगवानले वैकुण्ठ प्राप्त गर्छन् भन्ने कथाहरू श्रीमद् भागवतबाट हजुरहरूले अवगत गराइसक्नु भएको छ। अनि भगवानलाई सम्झँदै जानुहोला। जस्तै अजामिलको कथा सुन्दैमा हजुरलाई कति ज्ञान भयो होला। मर्ने बेलामा कान्छो छोरालाई सम्झाउँदै उसले मोक्ष प्राप्त गर्यो भने अनि भगवानको नाम जप्दै जानुहोला। यस्तो श्रीहरिले हामीलाई पार लगाउने भने भगवान मात्रै हुन्। यसरी भगवानको नाम जप्दै जप्दै जाउँ है त हजुर भन्दै अब आजलाई बिदा पाउँ। यस्ता भगवानलाई ए कता होला ए वैकुण्ठ भन्ने ठाउँ कृष्ण कृष्ण ए जपेरै म कृष्ण कृष्ण भयो होइन? हस्त नमस्कार गर्दै अब बिदा है त हजुर। ए थालैमा ए अझ पाती बिदा बारे ए भएर जाउँ।
एक दिन मरिन्छ।